थेरापी भन्छ है दिदी यसलाई है। यो तपाईँको गर्दनदेखि माथिको भागहरू चाहिँ तपाईँको प्रब्लमहरू चाहिँ सल्भ भएर आउँछ है। दुखाइहरू कम हुँदै बिस्तारै बिस्तारै। यो तपाईँको जस्तो अब हाम्रो नाकमा त ब्लकेजहरू हुन्छ, जस्तो हाम्रो यहाँ दुईवटा खाल्टा, यहाँ दुईवटा खाल्टा हुन्छ हाम्रो साइनसको है। यो खाल्टाहरू तपाईँको सफा भएर नाक सही तरिकाले चलेपछि चाहिँ तपाईँलाई चाहिँ दुख्नु चाहिँ कम भएर आउँछ। यो तपाईँले चाहिँ रेगुलरै यो गर्नुपर्ने हुन्छ है। घरमा तपाईँलाई यहाँ बाफ, अब हामीले यहाँ चाहिँ तपाईँलाई बाफ दिन्छौँ होइन, तातो पानी बाफ दबाई हालेर बाफहरू दिन्छौँ। अनि त्यसपछि तपाईँलाई यो नाकहरू गरेर हामीले मसाजहरू गरेर तपाईँको यो सबै इन्जुरी टाइमको खुलाउँछौँ। जस्तो अहिले तपाईँको आँखाको प्रब्लम छ, यो नसाहरू सबै हामीले चलाउँछौँ, तपाईँलाई त्यही भएर आराम हुँदै आएको हो नि त यो। त्यही भएर आँसुहरू कम हुँदै आउँछ। हाम्रो यहाँको नसाहरू चाहिँ तपाईँको ड्यामेज भएको हुन्छ कि यो, बुझ्नुभयो त? योहरू सबै ड्यामेज भएको हुन्छ कि, त्यसले गर्दाखेरि है यो गाह्रो भएको तपाईँलाई। 5 थोपा तेल चाहिँ नाकभित्र हाल्ने।
के को, तोरीको तेल?
तोरीको तेल भए पनि हुन्छ, अरू हामीले चाहिँ तोरीको तेल युज गर्दैनौँ होइन, हामीले डाबरको तेल युज गर्छौँ। तोरीको तेल हाल्नु सक्नुहुन्छ। त्यसपछि यसलाई मसाज गर्ने, यसलाई चाहिँ एकदम राम्रोसँग मसाजहरू गर्ने, यो आँखाको भागहरू सबै राम्रोसँग मसाज गर्ने, नसालाई यसलाई धेरै थिचेर गर्नु पनि भएन है, एकदम बिस्तारै गर्नुपर्छ है। यसलाई थिचेर चाहिँ गर्नुहुन्न है, फेरि प्रेस दिएर गर्नुहुन्न है। यसलाई बिस्तारै चलाउने। हाम्रो यो कानहरू चिलाउने, यसको कारण इन्फेक्सनहरू हुँदा चाहिँ हाम्रो कान बढी चिलाउने होइन, अनि कानमा केले घुचुँ जस्तो फिल भइराख्ने, अनि नाकमा के अड्केको जस्तो हुने, आँखामा चाहिँ केले बिजाएको जस्तो भइबस्ने, हामीलाई यो समस्याहरू चाहिँ क्रिएट गर्छ कि यो चिज साइनसहरूले, इन्फेक्सनले त्यो गर्छ कि हामीलाई। त्यो इन्फेक्सन गर्नु तपाईँले बेलुका तपाईँले आफ्नो घरमा पनि तपाईँले बाफ लिनु सक्नुहुन्छ, मनतातो पानी तताएर।